नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा थोरैमा धेरै बुझाउने प्रयास गर्छौं शास्त्र प्रमाण सहित। र हामीलाई जिज्ञासा लेखेर पठाउनु भएको छ प्रवीणा बत्स्याल लेख्नु भएको छ। उहाँले चाहिँ हाम्रो विष्णु प्रतिमासँग किन विवाह गरिन्छ भन्ने भिडियोमा कमेन्ट लेख्नु भएको छ। सपनामा बितेको सासु आमाले पुरानो घर लिपे के हुन्छ, यसरी लेख्नु भएको छ। यहाँ दुई तीनवटा कुराकानी भयो। सासु आमा बितेको र पुरानो घर लिपेको यो कुराकानी रहेको छ नि। लगभग प्राय प्राय कुराहरू ठिक छन्, राम्रा छन्। यसमा बुझ्नुपर्छ सासु आमाले तपाईलाई सपनामा भए पनि साथ सहयोग गर्दै हुनुहुन्छ भन्नुको अर्थ आशीर्वाद दिँदै हुनुहुन्छ। एउटा पुरानो घरको याद आएको छ, पुरानो घरको संरक्षणका लागि केही गर्नुपर्छ भन्ने कुरा आएको छ। त्यो घर कहाँ छ, कस्तो छ, तपाईले याद गर्नुहोला, फोहोर छ कि छैन गएर हेर्नुहोला। त्यत्रो ठुलो नराम्रो होइन। पितृको आशीर्वाद, पितृको त्यहाँ ध्यान गइरहेको छ, तपाईको ध्यान पुग्यो पुगेन, पितृको त्यहाँ ध्यान पुगिरहेको छ, पितृले त्यहाँ केही गर्दैछन्। र कहिलेकाहीँ के पनि भन्ने गरिन्छ भने आफू जन्मे हुर्केको बढेको स्थानमा आत्मस्वरूप छायास्वरूप भएर पितृहरू जान्छन् अरे, घुम्छन् अरे, फिर्छन् अरे, त्यहाँ केही गर्छन् अरे, होइन? त्यसको तरङ्ग तपाईमा आएको हुन सक्छ। यसलाई राम्रो अर्थमा बुझ्नुहोला। हामीले फेरि पनि जोड्यौँ, यो सपना नराम्रो होइन, राम्रो नै हो। तर त्यसभित्र पनि अलिकति पुरानो घर तपाईँले विस्यार त गर्नुभएको छैन, विस्यार गरेर पितृहरू कुनै त्यसमा बेखुस त रहेका छैनन्। तपाईँले जुन पुरानो लेख्नु भएको छ, आफ्नो अहिले बसिरहेको घर नभएर पुरानो घर, त्यो अब मलाई मतलब छैन त्यो भन्छौँ हामी कहिलेकाहीँ, होइन? त्यो पहाडको जग्गा वा पुरानो घर मलाई मतलब छैन, म विदेशमा आएँ, अब ठुल्ठुलो कमाएँ, अब त्यो नेपालमा भएको धन सम्पत्ति वा घर मलाई मतलब छैन, म वास्ता गर्दिनँ भनौँला। अरे ठिक छ, राम्रो कुरा हो, प्रगति उन्नति मैले गरेँ, धेरै गरेँ, बुवा आमाभन्दा धेरै गरेँ भन्ने लाग्ला तपाईँ हामीलाई। तर सामान्य अर्थमा बुझ्नुपर्ने कुरा के छ भने यो तपाईँकै मस्तिष्कमा आएको तरङ्गको उपज हो। यो सपना भनेको तपाईँ हाम्रो जुन मस्तिष्कमा आउँछ तरङ्ग त्यसैको उपज हो। त्यसो भएका कारणले गर्दा एउटा सामान्य अर्थमा हेरौँ, तपाईँ हामी दुःख गर्छौँ, सन्तान सन्ततिले राम्रो गरून्, मैले जतिको दुःख नपाओस्, राम्रो होस्, प्रगति होस्, उन्नति होस् भनेर लुगा किन्ने होला, जुत्ता किन्ने होला, होइन, कपी कलम किन्ने होला। ल मानौ एउटा जुत्ता किन्यो, तर बच्चाले होइन मेरा खुट्टा दरा छन्, म जुत्ता नटेकी हिँड्छु भन्छ नि, सानो बच्चाले त भन्छ नि, होइन? बाआमाले कति दुःख गरेर किनिदिएको हुन्छ, मेरो बच्चाले लगाओस्, राम्रो गरोस् भनेर, तर त्यो बच्चा लगाउँदैन भने के हुन्छ? यहाँ माता पिताले दुःख गरेको चित्त दुख्छ कि दुख्दैन होला? सामान्य अर्थमा, एकदम सामान्य अर्थमा भनेपछि तपाईँले खुब कमाउनु भयो, खुब धेरै जोड्नुभयो भने, महल बनाउनु भयो सहरमा भने, गाउँमा भएको घर, गाउँमा भएको जग्गा जमिन यदि पिता पुर्खाले खुब दुःख गरेर जोडेर मेरा छोरा छोरी नाति नातिना यहीँ बस्छन्, हुर्कन्छन्, बढ्छन् वा यो बेचबिखन गरेर केही राम्रो गर्छन् भनेर सोचेर गरेकोलाई तपाईँ विस्यार बनाउनु भयो भने, स्याहार गर्नु भएन, लिपपोत गर्नु भएन, जालो सालो हटाउनु भएन, वा त्यसलाई बेचबिखन गरेर भए पनि अर्को ठाउँमा राम्रो ठाउँमा लानु भएन, केही न केही स्याहार सुसार गर्नु भएन, विस्यार गर्नुभयो, त्यसै छोडिदिनु भयो, मलाई मतलब छैन त्यो भन्न थाल्नुभयो भने ठिक हुबहु त्यो सानो बच्चाले जुत्ता नलाए जस्तो, ए मेरो खुट्टा दरा छन्, सानो बच्चा उसले बुझेन जानेन त के गर्ने, वा अलि ठुलो भयो भने पनि ए म त्यो मलाई राम्रो लागेन, स्टाइल मलाई मन परेन भन्छ, ए त्यो कस्तो पुरानो ट्रेडिसनल ल्याइदिएको, मलाई कस्तो राम्रो अलिकति स्टाइलको ल्याइदिनु पर्थ्यो नि मलाई अलिक बुझेकोले पनि। बुवा आमाको चित्त दुख्छ भने पितृको पनि चित्त दुख्छ नि। फेरि यदि पितृले चित्त दुखायो भने नि उठ्न सकिँदैन, उठ्न। हरेक काम आज तपाईँको राम्रो होला, ठिक छ, तर केही वर्ष पछाडि यदि पितृले राम्रो तरिकाले चित्त दुखायो भने न तपाईँको सम्बन्ध राम्रो हुन्छ, न तपाईँको स्वास्थ्य राम्रो हुन्छ, न तपाईँको मान सम्मान राम्रो हुन्छ। गिरेको गिरे, गिरेको गिरे, गिरेको गिरे, घोक्रे ठ्याक लगाएर तपाईँलाई त्यो पुरानो घरमा लगेर घुसाइदिन्छ, तपाईँको सब सारा कुराहरू चुर्लुम्म डुब्छ। त्यसो भएका कारणले गर्दा याद गर्नुहोला, तपाईँको गाउँमा त्यस्तो पुरानो घर बिस्यार भएको छ भने चाहिँ त्यसलाई स्याहार गर्नुहोला, जानुहोला, हेर्नुहोला, रेखदेख गर्नुहोला, गोडमेल गर्नुहोला, लिपपोत गर्नुहोला, जालो सालो छ भने हटाउनुहोला। के गर्नुपर्छ त्यसलाई स्याहार सुसार कसरी गर्नुहुन्छ, मान्छे राख्नुपर्छ भने राख्नुहोला। त्यस्तो छ भने होइन, पहिल्यै बेचबिखन गरियो आइयो भने ठिक छ, त्यो पनि राम्रै कुरा हो। तर त्यो ठाउँको लागि, त्यो स्थानका लागि तपाईँले बेचिसक्नुभयो भने पनि त्यो पुरानो घर भएको ठाउँमा गएर पाटी पौवा बनाउन सक्नुहुन्छ, धारा बनाउन सक्नुहुन्छ, स्कुललाई कलेजलाई केही दान दक्षिणा गरेर त्यहाँ पानीको व्यवस्था, फोहोर मैलाको व्यवस्था, ताकि त्यहाँ पितृको, सासु आमाको, कसैको केही न केही तरङ्ग त्यहाँ जोडिरहेको छ, तपाईँले आफ्नो गच्छेले भ्याएसम्म त्यहाँका लागि स्याहार सुसार गर्न सक्नुहुन्छ होला। तपाईँले बेच्नुभयो होला, बिक्री गरिसकेपछि त्यो किन्ने मान्छेले स्याहार सुसार गरेन होला, चित्त त दुख्छ नि। तपाईँ हामी आफैलाई पनि हामीले कुनै दुःख गऱ्यौँ अरे होइन, छोडेर गयौँ अरे, अर्को ठाउँमा बेचेर गयौँ अरे, पछि यसो फर्केर जाँदाखेरि त्यहाँ कस्तो एक किसिमको मनोभावना, एक किसिमको कस्तो कस्तो अवस्था हुन्छ होइन। त्यो पुरानो ठाउँमा गएका बेलामा एउटा अनौठो भाव जागे जस्तै पितृले पनि त्यस्तो किसिमको अनौठो भाव जागेर तपाईँलाई आशीर्वाद दिँदै हुनुहुन्छ वा श्राप दिँदै हुनुहुन्छ वा केही कामना गर्दै हुनुहुन्छ वा तपाईँलाई तरङ्ग पठाउँदै हुनुहुन्छ वा सूचना पठाउँदै हुनुहुन्छ वा तिमी यसो गर उसो गर भनेर जानकारी दिँदै हुनुहुन्छ भने तपाईँ त्यसका बारेमा बढी जानकारी लिएर त्यसमा केही सेवा सुश्रुवा, स्याहार सुसार, दान पाटी पौवा मन्दिर केही न केही बनाइदिन सक्नुभयो भने तपाईँलाई पुराका पुरा आशीर्वाद प्राप्त हुन्छ। र आशीर्वादकै सङ्केत हो यो। आशीर्वाद तपाईँले पाउँदै हुनुहुन्छ, पितृले तपाईँलाई आशीर्वाद दिन खोज्दैछन्। कहिलेकाहीँ के हुन्छ भने भगवान्ले आशीर्वाद दिन खोजिरहनु भएको हुन्छ। एउटा सामान्य कथा रहेको छ, एकदम छोटोमा हामी यो कथा प्रस्तुत गर्ने प्रयास गर्छौँ। शिवजी र पार्वती माताले एक ठाउँ बसिरहेको ठाउँमा पार्वती माताले भन्नुभएछ, तपाईँ खालि धनी धनीलाई मात्रै दिनुहुन्छ, गरिबलाई पनि यसो कहिलेकाहीँ दिने गर्नु न, मजाले उसले पनि राम्रो दिनचर्या जगाओस् भनेर पार्वती माताले भन्नुभयो अरे। शिवजीले होइन हो, अब उसले वास्तै गर्दैन त के गर्ने, म दिन खोजिरहेको हुन्छु, उसले लिँदै लिँदैन त के गर्ने भन्नुभयो अरे। अनि एउटा पुलमा गएर एउटा सुनको फाली राखिदिनु भयो अरे, सुन राखिदिनु भयो अरे, ताकि यो बाटो गरिब हिँडेर आउँछन् अनि उनले भेट्छन् भनेर। अनि एउटा गरिब र एउटा धनी, धनी चाहिँ घोडामा चढेका थिए अरे, गरिब मान्छे चाहिँ त्यो घोडा डोर्याउँदै आउँदै थिए अरे। अब त्यहाँ पुलको मुखमा आइपुगेपछि के भएछ भने त्यो गरिब मान्छेलाई चाहिँ अब यो ती धनी मान्छेलाई चाहिँ यो पुलमा अब म हिँड्दै हिँड्दै जानु पर्यो भनेर ओर्लेर घोडाबाट ओर्लेर हिँड्न थालेछन्। अब मालिक ओर्लिहाल्नु हो, अब यो पुलभरि म आँखा चिम्लेर हिँड्छु, के चाहिँ हुँदो रहेछ आज ल भनेर ऊ चाहिँ आँखा चिम्लेर घोडा तान्न थालेछन्। अब त्यही बेलामा तिनै धनीले भेटे, उनीहरूलाई दिमागमा त्यस्तो तरङ्ग आयो, एक किसिमको तरङ्ग आयो, म अब आँखा चिम्लेर हिँड्छु भन्ने तरङ्ग आयो, अर्कालाई म ओर्लेर हिँड्छु भन्ने तरङ्ग आयो। तरङ्ग कुन बेलामा कुन समयमा कस्तो तरङ्ग भगवान्ले पठाउनु भएको हुन्छ, ग्रहले पठाएको हुन्छ होइन, भगवान्ले दिन खोजिरहेको हुन्छ, ग्रहले अर्कै तरङ्ग पठाइदिन्छ, अल्छी लाग्दिन्छ, रिस उठ्दिन्छ, झनक्क फनक्क सनक्क सन्किने बनाइदिन्छ ग्रहले होइन। भगवान्ले आशीर्वाद दिन खोजिरहनु भएको हुन्छ, ग्रहले अर्कै तरङ्ग पठाइदिन्छ। त्यसो भएका कारणले गर्दा यस किसिमका तरङ्गहरू तपाईँलाई जुन सपनामा आएको तरङ्ग छ नि, त्यो विशिष्ट आशीर्वाद प्राप्त गर्नका लागि विशिष्ट सङ्केत हो। त्यो विशिष्ट सङ्केतलाई तपाईँले बुझ्नुभयो, जान्नुभयो र गएर त्यसका लागि केही न केही त्यो पुरानो घरलाई सेवा गर्ने, सुश्रुवा गर्ने, मलजल गर्ने वा दान दक्षिणा गर्ने, जालो फेर्ने, अघिदेखि हामीले भन्यौँ नि, त्यस्तो गर्नुभयो भने पितृदेवताको विशिष्ट आशीर्वाद तपाईँलाई आउँदैछ। त्यो विशिष्ट सङ्केतलाई बुझेर त्यो गर्नुहोला, राम्रो हुन्छ। हामीलाई अर्को जिज्ञासा आएको छ, प्रकाश सिंह विष्ट भनेर लेख्नुहुन्छ। उहाँले चाहिँ हामीलाई हाम्रो भाकलको बारेमा बनाएको भिडियो अनि रोकेको बारेमा बनाएको भिडियोको जुन जिज्ञासाको समाधानको भिडियोमा उहाँले एउटा जिज्ञासा पठाउनु भएको छ, कसैलाई ढोग गर्यो भने के हुन्छ गुरु लेख्नु भएको छ। सम्भवतः यो सपनामै भनेको होला, यो उहाँले सपनामा ढोग गरे त्यही भिडियोमा पनि रहेको छ, यसमा पनि तपाईँले त्यही कुरा सोध्नुभयो, कुरा एउटै हो, राम्रो कुरा हो। ढोग्नु, नमस्कार गर्नु, नतमस्तक हुनु राम्रो कुरा हो, फाइट गर्नु, झगडा गर्नु, रुनु नराम्रो कुरा हो, सपनामा पनि विपनामा पनि है। तपाईँ कसैलाई सम्मान गर्दै हुनुहुन्छ, विशिष्ट व्यक्तिलाई सम्मान गर्दै हुनुहुन्छ भन्ने अर्थ हुन्छ। ढोग्ने काम त हामी हाम्रा छोरी चेलीलाई पनि गर्छौँ, माता स्वरूप मानेर। संसारको अत्यन्त विशिष्ट सिद्धान्त हो यो सनातन वैदिक धर्म परम्परा, जीवन परम्परा। आफ्ना छोरी चेलीलाई ढोग्छौँ हामी, साक्षात भगवती माता मानेर ढोग्छौँ, कन्याकुमारी भनेर पूजा गर्छौँ। र सपनामा पनि तपाईँ ढोग्दै हुनुहुन्छ भने तपाईँ नतमस्तक हुनुहुन्छ, आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ। ती ढोग जसले लिनुभयो, प्राप्त गर्नुभयो, उहाँबाट तपाईँले आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ, राम्रो कुराकानी हो। हामीलाई जिज्ञासाहरू सोध्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? हामी जिज्ञासाका समाधान दिने प्रयास गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले अनि अन्य साथीहरूले सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रा दुईवटा युट्युब च्यानलहरू रहेका छन्, तपाईँले हेर्दै आउनुभएको छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल, मासिक राशिफल, कुण्डली विश्लेषण गरिएका कुराहरू राख्छौँ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँको जिज्ञासा धर्म, संस्कृति, परम्परा, ज्योतिष, वास्तु यावत विषयमा तपाईँले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हामी सटिक रूपमा उत्तर दिने प्रयास गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।